हेलो सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। अनि आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा र तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आउनुहोस् साथीहरू, आजको बसाइमा तपाईहरु सम्पूर्णलाई सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 326 को रिभ्यू भिडियो छोटो मिठो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने ठुलो आशा राखेको छु। र सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई धेरै धेरै धन्यवाद र मोस्टली welcome अनि वार्मली welcome छ। र हरेक यस हाम्रो रिभ्यू भिडियोमा साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो स्पेसल्ली रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 326 को छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर नयाँ भ्युअर साथीहरू लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु है भन्न चाहन्छु। र अब चाहिँ म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्नु गइरहेको छु। स्टार्ट। भुपेन्द्र हाम्रो भुन्टी अचानक हाम्रो दुईजनाको सम्बन्धमा खटपट भएपछि भुवन र भुपेन्द्र अदालत गइसकेपछि भुवनका श्रीमती श्रेया र भूपेन्द्रको हुनेवाला श्रीमती जेरि एकदमै चिन्ता लिँदै घरमा बसिरहेको देखिन्छ। र घरमा बसिरहँदा भूपेन्द्रको कल अदालतबाट नआएपछि एकदमै चिन्ता लिएर बसिरहेको बेला दुईजना यस हाम्रो बालकुमारी र हाम्रो भुवन पनि प्रहरीको जेलबाट छुटेर लखर लखर गाउँतिर आइरहेको देखिन्छ। र बाटोमा जेलबाट छुटेर आइसकेपछि यस हाम्रो बालकुमारीले आफ्नो छोरालाई सम्झाउँदै आएका छिन्, किनकि गाउँको यस्तो खानदानी परिवार र इज्जत जमाएर बसेको मान्छे अहिले जेलबाट फर्केर आउँदा अब गाउँमा कसरी मुख देखाउने भन्दै आफ्नो छोरालाई गुनगुन्याउँदै आइरहेको देखिन्छ। र छोराले भनेका छन्, अब भूमिकालाई कन्ट्याक्ट गरेर अस्ट्रेलिया जानु चाँडोभन्दा चाँडो, र अस्ट्रेलिया गइसकेपछि कसैले थाहा पाउँदैन। अब भूमिका र ज्वाइँ अस्ट्रेलिया गइसकेको छन् र अस्ट्रेलिया गएपछि अब लाज शरम के हुँदैन, उताको मान्छेले चिन्दैन भन्दै भीमले आफ्नो आमा बालकुमारीलाई सम्झाइरहेको देखिन्छ। र भीमले पनि गुनासो गरिरहेको देखिन्छ, किनकि पहिला नै भीमलाई पनि अंशबन्ड गरिदिएको भए केही हुन्थ्यो, अंशबन्ड नभएपछि अब यदि भुन्टी भाउजूले मुद्दा जितिन् भने आधी सम्पत्ति भुन्टीले कुम्ल्याएर गइसकेपछि अब घाटा हुने चाहिँ हाम्रो भीमलाई नै देखिन्छ। अनि भीमले बार बार आफ्नो बुवा र मम्मीलाई पहिले नै आफ्नो अंश छुट्याउनको लागि कोसिस भनिरहेको थियो, तर त्यो काम नभएपछि अहिले भीमले भनेका छन्, अब लास्टमा नोक्सान घाटा हुने त मै परे भन्दै उसको आमालाई सम्झाइरहेको देखिन्छ। र अर्कोतर्फ यस हाम्रो भीमले भनेका छन्, अब भुन्टी भाउजूले कुनै पनि हालतमा मुद्दा जित्नु दिनु हुँदैन, हामीले जसरी भए पनि हराउनुपर्छ भन्दै गाउँतिर आइरहेको आमा छोरा पनि अहिले काठमाडौँको सहरतिर लखर लखर फर्केर गएका छन्। र फर्केर जाने क्रममा अब धेरै निर्णयहरू र धेरै आइडियाहरू सोचेर गएका छन्। र अर्कोतर्फ यस हाम्रो भूमिकाले पनि गाउँमा एकदमै दुःख पाएकी छिन्। अस्ट्रेलिया जाने केटो पायो भनेर गाउँ उसको माइत घरमा बुवा आमा र दाईहरू एकदम खुसी छन् भने अहिले भूमिकाले आफ्नो घरमा पोइबुढा र सासू र सासू दिदी, भूमिकाको पोइबुढाको दिदी तिनजना मिलेर एकदमै काममा मात्रै दलाइराखेको देखिन्छ। त्यही भएर भूमिका अहिले एकदमै टेन्सन चिन्तामा छिन्। तर त्यो कुरा भने यता हाम्रो भूपेन्द्रको परिवारलाई थाहा छैन।
र भुपेन्द्रको आमा बालकुमारीले भन्छिन्, अब म जसरी भए पनि भुन्टी छोरीलाई भनेर अस्ट्रेलिया जान्छु भन्दै कोसिस गरिरहेकी छिन्। तर बालकुमारीको छोरीले उता घरमा दुःख पीडा पाएको कसैले पनि थाहा छैन। त्यही भएर यस हाम्रो सबैजनालाई दुःख नै दुःख भएपछि अहिले भूमिकाले बल्ल घरमा दुःख के हो भन्ने थाहा पाएकी छिन्। भूमिकाले पनि कुनै बेला आफ्नो भाउजू भुन्टीले धेरै सताएकी थिइन्, त्यसैको पाप निस्क्यो जस्तो देखिन्छ। किनकि अहिले भूमिकालाई सबैजनाले पेलेर शेष पारेका छन् र पेलिसकेपछि यस हाम्रो जति पनि हाम्रो भूमिकाहरूको सबै परिवारहरू छन्, त्यो सबै परिवारहरूले आफ्नो छोरीलाई कतिको दुःख पीडा परेको छ थाहा नभएपछि एकदमै खुसी नै होलिन् र अस्ट्रेलिया जाने केटासँग बिहे गरेकी हुन् भन्दै एकदमै खुसी नै खुसी बसिरहेकी छिन् होला भन्ने सोचेका छन्। तर उता भने यस हाम्रो भूमिकाले साह्रै दुःख पाएकी छिन्। न खाने टाइममा दिन्छ, न सुत्ने टाइममा मिल्छ, बुढाले कुट्छ, सासूले कुट्छ, सबैजनाले कुटेर ध्वंस पारेकी छिन्। तर त्यो कुरा यता बालकुमारीलाई थाहा छैन र बालकुमारीले सोचेको छिन् कि छोरी अस्ट्रेलिया पुगिसकेपछि अब अस्ट्रेलिया जानुको लागि बालकुमारी पनि हतार परेकी छिन्। तर बालकुमारीको छोरी भूमिकाले उता पोइबुढाको घरमा धेरै दुःख कष्ट गर्दै गरिरहेको त्यो थाहा नभएपछि भूमिकालाई मात्रै थाहा छ। भूमिका चाहन्छिन् कसरी यो घरबाट छुटेर निस्केर जाने भन्दै एकदमै कोसिस गरेकी छिन्। एक दिन भागेर गएकी थिइन्, तर पनि यस हाम्रो कुनै पनि भाग्ने चान्स नमिलेपछि हाम्रो भूमिका फेरि आफ्नो पुइबुढाकै घरमा फर्केर आएकी छिन्। र आँगन बढार्दा बढार्दै भूमिका त्यहाँबाट भागेर लखर लखर हिँडिन्, तर फेरि कमलाले स्कुटीबाट फेरि फर्काएर आफ्नो पुइबुढातिर नै जम्मा ल्याएर आफ्नो पुइबुढालाई नै जिम्मा गरेका छिन्। र पुइबुढाले भनिन्, तिमी किन भाग्दैछौ, अब हामी घरजम गर्नुपर्छ, अब सुरसार गर्नुपर्छ भन्दै सम्झाइराखेको देखिन्छ। र सम्झाइरहँदा यस हाम्रो भूमिका अब चाहिँ नसकिने रहेछ भनेर आफ्नै घरमा चुप्प लागेर बसिरहेको देखिन्छ। र जति पनि यस हाम्रो भूमिकाले भनेका थिए त्यो सबै कुरा कुनै पनि रूपमा सफल नभएपछि अहिले भूमिकाले एकदमै साह्रै दुःख पाएर बसिरहेकी छिन्। र यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। हरेक दिन मैले र एक दिन दुई दिन बिराएर भए तापनि यस हाम्रो रिभ्यू भिडियो लिएर आउने नै छु, तपाईँले हेर्दै गर्नुहोला है त। र अर्कोतर्फ भुपेन्द्र र भुवन अदालततिर गएका छन्, किनकि जेरि भुन्टीलाई अंश दिनुको लागि। र अब अंश भुन्टीले जित्छ या भुपेन्द्रले जित्छ मुद्दा त्यो केही पनि थाहा छैन। त्यसैले श्रेयाले आफ्नो पोइबुढा भुवनले पनि फोन नगरेपछि एकदमै चिन्ता र लिएर बसिरहेकी छिन्। र चिन्ता गरेर बसिरहँदा जेरि र दुईजना मिलेर गफागफ गरिरहेछन्। र गफ गर्ने क्रममा अब यदि भुन्टीले मुद्दा जितिहालिन् भने भएको आधा सम्पत्ति लगेर जान्छन् भन्दै श्रेया र हाम्रो जेरि एकदमै चिन्ता लिएर बसिरहेका छिन्। र अर्कोतर्फ यस हाम्रो श्रेया र जेरीले भनेका छन्, जसरी भए पनि यस भुन्टीलाई मुद्दाबाट हराउनुपर्छ, किनकि यदि हराउन सकिएन भने भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति लगेर जानेछ भन्दै घरमा चिन्ता लिएर बसिरहेकै हुन्छन्। र चिन्ता लाएर बसिरहँदाखेरि अब के हुने भन्दै जेरीले धेरै आइडिया लगाएका छन्। र जेरीले भन्छन्, म हरेक अर्को केटा पनि मैले भनेको छु, जसरी भए पनि भुन्टीलाई पट्याएर भए तापनि उसलाई मुद्दाबाट हराउनुपर्छ भन्ने कुरा योजना गरेका थिए। तर जेरीले जति कोसिस गरे तापनि कोसिस असफल भएपछि अब जेरीले पनि हार खाइन् जस्तो छ। र जेरीले हार खाइसकेपछि आफ्नो हुनेवाला पोइबुढाको सम्पत्ति भुन्टीले आधी लगिहालिन् भने अब के हुन्छ भन्दै टेन्सनमा बसिरहेकी छिन्। र अर्कोतर्फ श्रेया पनि एकदम चिन्तामै चिन्तामा छिन्, किनकि अब जेरीले त आइडिया लगाउँदैछन् तर आजैको बहसमा के हुन्छ, कसले जित्छ भनेर एकदमै टेन्सन लिइरहेको देखिन्छ। तर त्यही गफ गर्दा गर्दै भुन्टी पनि टुप्लुक्कै आउँछन् धनी पूर्जा बोकेर। अब भुन्टीले जितिसकिन् भन्दै श्रेया र जेरीलाई धनी पूर्जा देखाएपछि सपना र छाँगाबाट खसे जस्तै हुन्छ जेरी र श्रेयालाई। त्यसैले यस हाम्रो भुन्टीले मुद्दा जितिसकेकी छिन्, किनकि अब भूपेन्द्रसँग भएको सम्पत्ति आधा लगिसकेका छिन्। अब टेन्सन साफ भएपछि अब श्रेया र जेरी छक्क परेका छन्। हेर्दै जानुहोस् यस हाम्रो आजको रिभ्यू भिडियो के कस्तो लाग्यो। तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome भन्दा भन्दै सम्पूर्ण मित्रहरूलाई भुपेन्द्र, भुन्टी र सबैजनाको रिभ्यू भिडियो छोटो मिठो गरेको छु। र भुवन र बालकुमारी, भुवन र भीम बालकुमारी र भूमिका, अस्ट्रेलिया जाने केटो सबैजनाको short and sweet review video बनाएको छु। तपाईँहरू सम्पूर्णले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने ठुलो आशा छ। र यस हाम्रो मेरो प्रिय साथीहरूलाई आँखाभरिको आँसु मुटुभरिको माया र सबैजनालाई मोस्टली welcome अनि वार्मली welcome भन्दा भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्नुपर्ने हुन्छ। सो तपाईँहरू सम्पूर्णलाई फेरि पनि आउँदै गर्नुहोला यो पारामा वा वो पारामा। सबैजनालाई धेरै धेरै धन्यवाद छ। र साथमा यस हाम्रो युट्युब च्यानलले पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ है त भन्दै once again thank you so much, धेरै धेरै धन्यवाद। फेरि पनि मिठो सम्झना न्यानो माया भन्दै तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट लेखिदिनु होला भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। सम्पूर्ण मित्रलाई thank you so much भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, bye bye everyone, bye bye.